हेलो साथीहरू, सबैजनालाई नमस्ते। म चाहिँ आज बेलुकाको पाखा, बेलुका पाखा खेतमा जान तास माछा मारेर आउँदैछौँ। म र बुढी अनि छोरी खेतमा। अब झार कति गएको छ, खेत गोड्ने बेला भयो। अब कतिजना लाने मेला त्यो हेर्नको लागि झार कति गएको रहेछ भनेर हेर्न जाँदैछु। त्यसैले हेर्न जाँदा जाँदा त्यसै के जाने भरे एक सर्ट माछा मारेर आऊँ न त भनेर अनि माछा पाँचवटा जाल लिएर आएको छु। अस्ति भर्खर नयाँ चितवनबाट नयाँ त्यारी जाल लिएर आएको छु साथीहरू। त्यो एक सर्ट बिछाएर एक छाक भए नि ल्याउनु पऱ्यो माछा। अब गाउँघरमा तिउन हुँदैन नि त, अभाव हुन्छ, भात हुँदा तिउन हुँदैन, तिउन हुँदा भात हुँदैन, गाउँघरमा त्यस्तै हो। ए, यी घाम पनि डुब्न लागेछ। जाम न हो, जाम, जाम छिटो कान्छी। अबेला भयो। ओहो, अहिले भ्याउँदैन।
नानीको चप्पल खै? नानी।
बाइक पनि डोरीले बाँधेर हिँड्नु पऱ्यो, के बिजोग हो। पुरै डोरी डोरी है।
अरे भाइ।
कर भाइ। बाहिर हान्नु कि कर भाइ। ल दाइ।
भयो।
मन घोटिसा पानी काटिङ।
गुरुङ सिनीमा।
हाम्रो सुखौरा फाँट है साथीहरू, यो हाम्रो खेत चाहिँ उता। बाइक चाहिँ है साथीहरू, न्यू जाल हिजो भर्खर ल्याएको नारायणघाटबाट, चितवनबाट। न्यू छ जाल चाहिँ। ल, यो ठुलो त नथाप्ने है, सानो थाप्ने है, स्मल थाप्ने, स्मल। हेर्नु साथी, यो चाहिँ अलिक ठुलो छ होइन, यो ठुल्ठुलोवाला होला, यो चाहिँ सानो सानोवाला, यहाँ चाहिँ सानोवाला थाप्नु पऱ्यो। न एकचोटि पनि खेलाएन है साथीहरू, हिजो भर्खर ल्याएको। अनि यहाँ ट्याक्क थापेर सर्लक्कै पाँचवटा छ जाल, पाँचवटा थापेर खेतमा झार कति गएको छ हेर्न जानु पऱ्यो। यता चाहिँ थापेको पनि देखाउनु पऱ्यो नि।
जाल उठ्छ नि त। ए खसिसक्यो आज हेर्न कि।
माछा परिसक्यो।
अँ एउटा पसिसक्यो यहाँ। ऊ यहाँ अर्को पनि पऱ्यो, आइज न, आइज हेर्न।
के सङ्केत हो त आज? माछा लान्छ धेरै, माछा लान्छ त हामीलाई डर आज।
फेरि ए तिनवटा पैसा त,
हँ,
तिनवटा पैसा।
कहाँबाट आउने? यहाँ चाहिँ एउटा माछा चाहिँ परिसकेछ, जाल तेर्स्याएको बित्तिकै।
यसै थाप्ने क्या।
भिडियो बनाउनुको त भिडियो नै भएन रहेछ क्या। भ्याकुटो कबा डुबाउँछ कि के हो, डुबाउँछ कि के हो भनेको।
धेरै मान्दैन। तेरि ठुलो जालले त टेन्सन हान्दो रहेछ कि या। कहिले पनि जिन्दगी ठुलो जाल किन्न भनेर।
नानीहरू नि बाबालाई, ऊ बाबा त डुब्यो।
डुबाइ डुबाइ भुइँ त भेट्दैन।
त्यति गहिरो छ त्यहाँ पनि,
आउँ
देख्दा त रत सानै छ त।
भुइँमै भेट्दैन। यो जाली अड्केर फेरि यहाँ जाल अड्केर यहाँ। यो जाल त कामै छैन कि यहाँ।
हेर न बाबाले डुबाएको हेर न, भूतले तान्ला भित्रबाट।
ढुङ्गाले
के भयो सानो?
भुइँमा
अनि त्यो माथि माथि नि के को माछा होला त अनि? के
यस्तो यस्तो अनि खुट्टाले पनि यस्तो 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 खुट्टाले यस्तो यस्तो गर्नुपर्छ, हातले यस्तो यस्तो गर्ने। हजुर ए सबैजना खेत गोडे हिँडेको रहेछ, हामी चाहिँ गोडेकै छैन। ल
बोल्नु पर्यो भने बोलाएको बोला। हजुर।
झारतार छ कि कान्छी अलिअलि त झारतार छ। खेत पनि खेत त मल पुगेन चाहिँ क्या, पहेँलै देख्छु त म त, पहेँलै देख्छु त म त।
ओहो त्यो रहेछ क्या। अझै जाउँ क्या। ओहो धान त भन्न लगाइरहेको म त यो गरेर बनाइरहेको।
यी हाम्रो त कस्तो नरहेन।
जियो
ए
माटो भ्या क्या।
पुछारको झन् राम्रो भएर क्या हो, बिहार पो राम्रो भएर क्या है। आम्मा सही भएको छ त बिहार त। पछाडिपट्टि त कति कालो हो। हो भन्दा यो गर त लास्टै कालो भयो त है, योभन्दा त यो कालो भयो है। ठिकै भएको रहेछ यसपालि, हेर्ने लायकको भएको छ रहेछ होइन, अरूहरूको जति नै रहेछ है। अन्त कान्छी
खेतमा आएको छोरी सुतेर हाल्ला त यस्तो सर्लक्कै बल्ल धान चाहिँ जताततै हरियो देखियो क्या है, राम्रो देखियो सबै हेर्दा पनि। छोरी चाहिँ यस्तो निदाइदिएर हिँड्दा हिँड्दै खेत खेतमा बोकेर उसलाई चाहिँ निन्द्रा लागेछ, सुतिहाल्यो। सबै काम आजै भ्याएर जान लागेको क्या हो, सबै काम आज भ्याएर जान लागेको क्या हो।
होइन, पर्सि त अलिक सजिलो हुन्छ भने झारै झारा रहेछ कि
यता ब्याड पनि बनाउनु भ्यायो, यता पनि गोड्न भ्यायो। फेरि
त्यो भ्याएर यो त झाराहरू थिएन, अब के विधि झार त्यहाँ पर्सि अलिक सजिलो हुन्छ भनेर,
पर्सि मेला ल्याउनु भएपछि मेलामै गोड्ला नि त।
अलिक सजिलो हुन्छ भनेर कि त्यसमा झारा हेर।
किसानलाई जे गर्दा पनि सुख छैन है,
म त झार देखा नि यहाँ झार त्यो त झार एक एक उठ्या
जे गर्दा पनि सुख छैन। घोगे हो क्या, घोगे होइन र त्यो त।
खै के के हो आम्मा झार त रहेछ, पर्सि त भ्याउँदैन क्या
कतिजना जति लाग्ला त, 8-9 जना।
लाग्छ कि अब त्यत्रो त। आम्मा झार रहेछ बेसमा अगाडि र कि उहिले अगाडि जानु
पर्सि मेला ल्याएपछि सबैजना भएर गोडिहाल्छ नि, किन गोड्न पऱ्यो छोड्नु।
यहाँ मान्छे कति धेरै झारा पर्सि भ्याउँछ भने मान्छे आत्तिरह झार देखेर होइन, झार कति धेरै, म त झार देखेर आत्तिएँ।
यता घोगे फुलिरहेको कसरी धान फुल्नु पर्ने ठाउँमा घोगे फुलेर बसेछ। अहिले हालेको अस्तिको मल पनि जम्मै त्यो घोगेले तान्यो होला। अब म पनि गोड्नुहुन्थ्यो, नानी सुत्दियो यहाँ काखमा, म चाहिँ त्यत्तिकै उभिएर मात्रै बसिरहेको छु। नानी काखमा सुताइदिएर मिलेन क्यारे, एक्लै गोडिरहनु अब।
अलिकति छिटो हुन्छ भनेर कि पर्सिलाई।
औ पार त खेतमा मकै लगाएर रहेछ है, कति राम्रो। त्यति यत्रो खेतमा फेरि यत्रो खेत छ सबै यो राउन्डभरिमा, त्यो बिच ठाउँमा मात्रै मकै लाउँछ जहिले पनि है। त्योभन्दा उता पनि टन्नै खेतहरू छ, त्योभन्दा यता पनि टन्नै छ।
त्यो डाँडामा मात्रै त्यतिमा मात्रै मकै लगाउँछ। त्यहाँ चाहिँ बाँदरहरू आउँछ आउँदैन होला? बाँदरहरू के आउँछ आउँदैन होला?
आउँदैन होला नि खेतको बिचमा त।
खेतमा आउँदैन र बाँदर?
यता त आउँदैन, छेउछेउमा आउँछ।
ए।
ल है साथीहरू, म चाहिँ लास्ट 5वटा जालमा लास्ट थापेको चाहिँ झिक्न जाँदैछु। यो रमा कतिको परेको रहेछ विचार गरौँ न है।
लास्ट थापेको पहिला झिक्दैछ भन्नु न।
लास्टको जाल झिक्न जाँदैछु। जम्मा दुईवटा परेछ होइन, ठुलो छ फेरि, जम्मा दुईवटा। ठ्याक्कै भएन। जुगा हेर्न कति ठुलो, हेर्नु जुगा।
ए यसले त रगत खायो भने त कति खान्छ हौ?
एक महिना त खान्छ होला यसले त। बाबा कति ठुलो जुगा, खोलामा कति खाएको।
कस्तो डर लाग्दो।
ऊ त माछा प्याएर फिटफिट भएको।
खै त यसमा कत्तिकै परेछ त नि।
यो सुरु थपेको त परेको थियो है।
छैन।
सुरु है दुईवटा है भरेलाई।
खै त।
खोलामा माछै सकिएछ क्या यी, यता दुईवटा
यी
बुझ्दैन। खोलामा माछै सकिएछ कि
अब माछा सकिएछ भने कि जालमा आउन डरायो कि
खै पनि माछा सकिएको होला छैन, खै ल थाहा
बाठो भएर लुकेर बस्यो होला।
है। ट्याक्क यसरी बेरेर राख्नुपर्छ, यसरी ट्याक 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 लगाएर स्वाट्ट। खोइ त्यो एउटा
माछा।
ए दाइ कस्तो जाल पठाएछ के, माछै नपर्ने जाल पठाएछ कि खोलामै माछा नभए हो। एउटा मात्रै। आइया आइया हँसायो सेरेले।
एउटा जालमा एउटा माछा थापेर नि के कत्तिकै छ त नि यसमा चाहिँ?
यसमा त छ,
अलिअलि छ
यसमा त हेर्नु बाँकी छ।
हो र। हेर न बाबाले माछा ऊ।
माछा यहाँ त रहेछ है, हेर्न नि यहाँ त रहेछ है।
ओ यसमा चाहिँ रहेछ।
यसमा त छ है मसिनो बुर्र परेको।